दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली कति कच्चा राजनीतिक खेलाडी रहेछन् भन्ने कुराको उदाहरण आज संसदमा उहाँले पार्टीको तर्फबाट पठाउनु भएको पत्रले पनि स्पष्ट गर्छ। 3 दिन भइसक्यो पार्टीको तर्फबाट सरकारमा प्रतिनिधित्व गर्ने मन्त्रीहरूले राजीनामा गरेको, तर प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन फिर्ता गरिएको जानकारी बल्ल आज उहाँले प्रतिनिधि सभामा बुझाउन पठाउनुभयो। प्रतिनिधि सभाको संसद सचिवालयमा नेकपा एमालेको तर्फबाट पत्राचार गरिएको छ। यो पत्राचार भइसकेपछि बल्ल काउन्टडाउन अथवा प्रचण्ड नेतृत्वको सरकारको दिनगन्ती सुरु भयो। अब आजको मितिले 1 महिना अथवा आजको मितिले 30 दिन प्रचण्ड नेतृत्वको सरकार कायमै रहन्छ, यदि प्रचण्ड स्वयंले प्रधानमन्त्री पदबाट राजीनामा दिनु भएन भने। तर उहाँले राजीनामा नदिएर संसद फेस गर्ने कुरा उद्घोष गरिसक्नु भएको छ, त्यसकारण राजीनामा दिनुहुन्छ कि भनेर आशा गर्ने ठाउँ रहेन। उहाँलाई पार्टीले पनि निर्देशन गरिसकेको छ, पार्टीले संसद फेस गर्ने भनेर निर्णय गरिसकेको छ। उता नेकपा एकीकृत समाजवादीका नवनिर्वाचित अध्यक्ष माधव कुमार नेपालले पनि खुट्टो नकमाउनुस् कमरेड प्रचण्ड भनेर प्रचण्डलाई बैशाखी टेकाउने भरपूर आश्वासन उहाँले दिनुभएको छ। त्यसपछि उहाँ अलिकति केही बलियो बन्ने कसरतमा हुनुहुन्छ, किनभने माधव नेपालले नेपाली काङ्ग्रेससँग पनि सम्बन्ध बिगार्नु भएको छैन। त्यसो त प्रचण्डको पनि सम्बन्ध बिग्रिएको होइन, जति केपी ओलीको सम्बन्ध बिग्रिएको थियो नेपाली काङ्ग्रेससँग त्यति प्रचण्डको बिग्रिएको होइन। तर कहाँनिर कसको खेलबाट नेपाली काङ्ग्रेसले यसपटक केपी ओलीलाई काँध बोकेर केपी ओलीलाई प्रधानमन्त्री बनाउने सपना देखायो भन्ने अनौठो मानिएको थियो। राजनीतिक विश्लेषकहरूले पनि यो विषयलाई अनौठो मानेका थिए। तर संविधानको धारा 76लाई अध्ययन गर्दै जाँदा र प्रधानमन्त्री नियुक्ति सम्बन्धी प्रावधानलाई विश्लेषण गर्दै जाँदा केपी ओलीको प्रधानमन्त्री बन्ने सपना तत्कालको निम्ति तुइएको छ। प्रष्ट रूपमा कानुनविदहरूले पनि व्याख्या विश्लेषण गरिरहेका छन् र यहाँसम्म कि चेतावनी समेत दिइसकेका छन्, यदि फेरि पनि संविधानको धारा 76 को उपधारा 2लाई नै कार्यान्वयन अथवा क्रियाशील गराउनेतर्फ लागियो भने यसको विरुद्धमा हामी सर्वोच्च अदालतमा रिट लिएर जान्छौँ, उल्टाएर छोड्छौँ र उपधारा 3 मा टेक्न राजनीतिक दलहरूलाई बाध्य गराउँछौँ, संसदलाई बाध्य गराउँछौँ। यो चेतावनी चन्द्रकान्त गेवाली वरिष्ठ अधिवक्ता हुनुहुन्छ, उहाँले समेत दिइसक्नु भएको छ। यदि राजनीतिक दलका नेताहरूको बीचमा राम्रो समझदारी बन्ने र त्यो समझदारी अनुसार प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा दिने हो भने स्वाभाविक रूपमा केपी ओली उपधारा 2कै कार्यान्वयन अन्तर्गत फेरि प्रधानमन्त्री बन्ने आधार बन्छ। जब संसद फेस गरिसकेपछि, संसदमा प्रधानमन्त्री अल्पमतमा परिसकेपछि, अल्पमतमा परेकै कारणले सत्ताच्युत हुनु परेपछि त्यसपछिको आकर्षण भनेको उपधारा 3 नै हो। उपधारा 3 आकर्षित हुनु भनेको लार्जेस्ट पार्टी अथवा नेपाली काङ्ग्रेसका सभापति, नेपाली काङ्ग्रेसको संसदीय दलको नेता शेरबहादुर देउवाको प्रधानमन्त्री बन्ने अवसरलाई कसैले छेक्न सक्दैन। तर देशको जटिल समस्या अत्यन्त कचल्टिएको छ। कुनै एउटा राजनीतिक दलको नेताले सरकार सञ्चालन गरेर देशको समस्या समाधान हुने अवस्था अब छैन। यति बेला विदेशी राजनीतिक शक्तिहरूको पनि व्यापक चलखेल भइरहेको छ। विशेष गरेर दक्षिणतर्फको छिमेकी देश भारतका तर्फबाट नेपालको राजनीतिमा सानोतिनो गडबडीमा पनि उनीहरूले खेल खेल्ने कसरत गरिरहेका हुन्छन्। अहिले भारतीय कित्ताबाट धेरै व्यक्तित्वहरू नेपालमा आएर राजनीतिक चलखेल गरिरहेको अवस्था बुझिएको छ। यो अवस्थाबीच नेपालका राजनीतिक दलका नेताहरूले नेपालमा राजनीतिक दलका नेताहरू नै समस्या समाधानको निम्ति, राजनीतिक स्थायित्वको निम्ति काम गर्न सक्षम छन् भन्ने दृष्टान्त दिन सक्ने हो भने विदेशीहरू त्यसै जिल परेर फर्किने अवस्था रहनेछ। तर नेपालका राजनीतिक दलका नेताहरूमा त्यो अवस्था विकसित हुन सकिरहेको छैन। एकले अर्कालाई निषेध गर्ने, एकले अर्कालाई उछिट्याउने र आफूले सत्ता प्राप्त गर्ने यो खेल चलिरहेको छ। खास गरी तीनवटा राजनीतिक दलहरू बीचमा, नेकपा माओवादी केन्द्र, नेपाली काङ्ग्रेस र नेकपा एमाले। यी तीनवटा राजनीतिक दलहरू जबसम्म एक ढिक्का भएर मिल्दैनन् तबसम्म देशमा साझा एजेन्डा बनेर समस्या समाधानको बाटोतिर राजनीतिक दलका नेताहरू लाग्छन् भनेर आशा गर्ने अवस्था छैन। तर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिले नेपाली काङ्ग्रेसलाई पनि प्रस्ताव गरिसक्नु भएको छ। उहाँले शेरबहादुर देउवालाई तपाईँ प्रधानमन्त्री बन्नुहोस्, नेकपा माओवादीको तर्फबाट हामी समर्थन गर्छौँ, राष्ट्रिय स्वतन्त्र पार्टीले पनि तपाईँलाई समर्थन गर्छ, तपाईँ किन आत्तिएर नेकपा एमालेसँग सत्ता गठबन्धन बनाउन गइराख्नु भएको छ? यो एक नम्बर र दुई नम्बरका राजनीतिक शक्तिहरू गठबन्धन बनाएर सत्ता सञ्चालन गर्नु भनेको देश निरङ्कुशताको बाटोतर्फ जाने तयारीमा त होइन। यो शङ्का नेपाली काङ्ग्रेसकै शेरबहादुर देउवाको प्रतिस्पर्धीको रूपमा चिनिनुभएका शेखर कोइरालाले सार्वजनिक गरिसक्नु भएको छ। यो सबैको मनमा यो आशंका पैदा भइरहेको छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले असफल राजनीतिक दलहरू हुन्। विगतकालमा यी दुईवटा राजनीतिक दलका नेताहरूले राम्रो काम गरिदिएको भए राजाले पनि पावर टेकओभर गर्ने थिएनन्। यिनीहरू निर्वाचन गर्न समेत असफल भएका राजनीतिक दलका नेताहरू हुन्। शेरबहादुर देउवा, केपी ओली, अझ त्यो बेला त गिरिजाप्रसाद कोइराला समेत जीवित हुनुहुन्थ्यो, कृष्णप्रसाद भट्टराईजी जीवित हुनुहुन्थ्यो, नेकपा एमाले एक ढिक्का थियो, माधव कुमार नेपाल र केपी ओली समेत त्यसमा जोडिनु भएको थियो। त्यसकारण स्पष्ट हुन्छ नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरू असफल राजनीतिक खेलाडी हुन्। असफल राजनीतिक खेलाडीहरूले फेरि सत्ता क्याप्चर गर्ने प्रयास गरिरहेका छन्। यिनीहरूकै कारणबाट तत्कालीन अवस्थामा राजा ज्ञानेन्द्रले शक्ति आफ्नो हातमा हत्याएको र सबै नेताहरूलाई जेलमा कोचेको धेरै समय बितेको छैन। अझै पनि सम्झना योग्य छ त्यो घटना। 2058 साल त्यो सम्झना गर्नुपर्छ नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूले। मैले हिजो पनि चर्चा गरेको छु, यदि नेकपा माओवादीले शान्ति प्रक्रियामा आफूलाई अवतरण नगराएको भए र यी नेपाली काङ्ग्रेस र नेकपा एमालेसँग सहयात्रा नगरेको भए, जनआन्दोलनमा सहभागी नभइदिएको भए यिनीहरूको आन्दोलन कस्तो भएको थियो, कुन अवस्थामा थियो? 100 जनाभन्दा बढीको जुलुस यिनीहरूले प्रदर्शन गर्न सकेका थिएनन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसका नेताहरूप्रति जनता दिक्क भएका थिए। जनता यतिसम्म दिक्क भएका थिए कि गिरिजाप्रसाद कोइराला र माधव नेपालले खुला मञ्चबाट जनतासँग माफी मागेका घटनाहरू पनि अहिले पनि स्मरणीय छन्। जनतासँग माफी माग्दै थिए गिरिजाप्रसाद कोइरालाले र माधव कुमार नेपालले, केपी ओलीले, जनता जनार्दन हामीलाई माफी गर्नुहोस्, हामी अब 12 वर्षे शासनकाल दोहोर्याउने छैनौँ, विगतकालमा गरेको जस्तो गल्ती हामीबाट अब हुने छैन, अब हामी सच्चिएर जान्छौँ। राजाले यति बेला शक्ति आफ्नो हातमा लिइसके, अब यो शक्ति राजाको हातबाट खोस्न तपाईहरूको साथ नहुने हो भने असम्भव छ भनेर जनतासँग हार गुहार गर्दै खुला मञ्चमा उभिएर भाषण गर्दथे। ती भाषणका अहिले पनि रेकर्डहरू सुन्न सकिन्छ। त्यो अवस्थाबीच गुज्रिएका नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूलाई नेकपा माओवादीले सशस्त्र युद्ध स्थगन गर्दै शान्ति प्रक्रियामा रूपान्तरित भएर साथ दिएपछि बल्ल राज संस्थाका विरुद्धमा, राजावादीहरूका विरुद्धमा, राजाका विरुद्धमा सशक्त आन्दोलनको उद्घोष भएको हो। के त्यो घटना नेपाली काङ्ग्रेसले बिर्सियो? के त्यो घटना नेकपा एमाले बिर्सियो? के त्यो घटना नेकपा माओवादी कित्ताका सबै अहिले विभाजित भएका नेताहरूले बिर्सिए? के त्योभन्दा अगाडिको पञ्चायतकालको लेखकीय स्वतन्त्रताको अभाव, अभिव्यक्ति स्वतन्त्रताको अभाव, दलीय स्वतन्त्रताको अभाव, जो अभावका बीच राजनीतिक दलका नेताहरू भूमिगत जीवन बिताउनु परेको थियो, चाहे नेपाली काङ्ग्रेसका नेताहरू होस्, चाहे नेकपा एमालेका नेताहरू होस्, चाहे नेकपा माओवादीका नेताहरू होस् अथवा कुनै पनि राजनीतिक दलहरू अस्तित्वमा देखिन नसकिरहेको अवस्थालाई अहिले स्मरण गर्नुपर्छ। फेरि त्यो दिन फर्किन सक्छ। यो खबरदारी सबैको निम्ति हो, कुनै एउटा दलको निम्ति होइन। त्यसकारण अहिलेको अवस्था सबै राजनीतिक दलहरू एक ढिक्का हुनुपर्छ, संसदभित्रका र संसद बाहिरका पनि। संसदभित्रका राजनीतिक दलका नेताहरूले आफ्नो अकर्मण्यतालाई स्वीकार गर्नुपर्छ। हामीहरूको अकर्मण्यताको कारणले गर्दा देशले अहिले हरेक क्षेत्रमा सङ्कट झेलिरहेको छ। देशमा वित्तीय सङ्कट सिर्जना भइरहेको छ, खाद्यान्न सङ्कट सिर्जना भइरहेको छ, उत्पाद उपभोग्य वस्तुहरूको अभाव सिर्जना भइरहेको छ, विदेशी शक्ति केन्द्रहरूको अप्रत्याशित अनौठो किसिमको चलखेल सुरु भइरहेको छ, विदेशी शक्ति राष्ट्रहरू आपसमा प्रतिस्पर्धा गरिरहेका छन्, कुनै एउटा धुरीमा नेपाल गाभिनुपर्ने अवस्था विकसित भइरहेको छ। यो अवस्थामा नेपालका सबै राजनीतिक दलका नेताहरू एक ढिक्का बन्नुपर्ने सबैभन्दा देशको आवश्यक वस्तुस्थिति हो कि होइन? यो सबै राजनीतिक दलका नेताहरूले छातीमा हात राखेर सोच्नुहोस् त, देशको अवस्था कस्तो छ, जनताको अवस्था कस्तो छ, विश्वको राजनीतिक अवस्था कस्तो छ। सबै वस्तुस्थितिलाई मध्यनजर गरेर हामी नमिल्ने हो भने देशको अस्तित्व पनि समाप्त हुन सक्छ। यसतर्फ गम्भीर बन्न जरुरी छ। त्यो गम्भीरतालाई सबै राजनीतिक दलका नेताहरूले यति बेला ध्यान पुर्याउन जरुरी छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा अवधारणा बाहिर राखिसक्नु भएको छ, संयुक्त सरकार निर्माण गरौँ। गम्भीरतापूर्वक उहाँले यो पासा फाल्नु भएको छ। संयुक्त सरकारको निम्ति नेकपा एमालेको नेतृत्व स्वाभाविक हो कि होइन? अहिले प्रचण्डकै नेतृत्व छ। प्रचण्डकै नेतृत्वलाई स्वीकार गर्दै सबै राजनीतिक दलका नेताहरू अटाउने गरिकन संयुक्त सरकार निर्माण गरेर यसैको आधारमा अगाडि बढेर निकास के हो? संविधान संशोधन, शासकीय प्रणालीमा परिवर्तन, निर्वाचन प्रणालीमा परिवर्तन, उत्पादन प्रणालीमा परिवर्तन, यी सबै क्षेत्रमा परिवर्तन गर्ने गरी सबै राजनीतिक दलका नेताहरू सम्मिलित राष्ट्रिय सरकार निर्माण गर्न किन नसक्ने? राष्ट्रिय सरकार निर्माण गरेर संविधान संशोधन गर्नको निम्ति सर्वदलीय सहमति, सर्वदलीय सरकार, सबै दलहरूको सहमतिबाट संविधान संशोधन, राजनीतिक स्थायित्व दिने शासकीय प्रणाली, भ्रष्टाचार मुक्त निर्वाचन प्रणाली, देशलाई आत्मनिर्भर तुल्याउने उत्पादन प्रणाली, यो बाटोतर्फ नेपालका राजनीतिक दलका नेताहरूले नेपाल देशलाई अगाडि बढाउन प्रयास गर्ने हो भने असम्भव छैन। हरेक सम्भावनाहरूका ढोका खुलिरहेका छन्, तर सबैभन्दा उपयुक्त विकल्प, सबैभन्दा उपयुक्त यो सम्भावनाको ढोका हो। यो सम्भावनाको ढोकामा सबैले प्रवेश गर्न तत्परता देखाउन जरुरी छ। नेपाली काङ्ग्रेसले आफ्नो विगतकाल सम्झिनुपर्छ। मैले विगतकाल भनेर शेरबहादुर देउवा जति बेला लोकप्रिय नेता हुनुहुन्थ्यो त्यो बेला सम्झिनुपर्छ, जुन बेला शेरबहादुर दाई आउनुभयो भनेर गाउँमा नेपाली काङ्ग्रेसका युवाहरूले सुन्दा बित्तिकै उहाँप्रतिको सम्मान कस्तो थियो, त्यो लोकप्रियता फर्काउन सक्नु पर्यो शेरबहादुर देउवाले। गगन थापाजी जहाँ बोल्नुभयो त्यहाँ थपडी पिटिन्थ्यो, त्यो लोकप्रियता फर्काउनु पर्यो गगन थापाजीले। केपी ओली मञ्चमा उभिन साथ थपडी पिटिन्थ्यो, आज केपी ओली हास्य पात्र बनिरहनु भएको छ, उखान टुक्के बनिरहनु भएको छ, बाल संस्कारको विकास गरिरहनु भएको छ। के हो यो बाल संस्कार भनेको? राजतन्त्रकालीन सामन्तवादभन्दा केही फरक छ यो बाल संस्कारको चिन्तन? केपी ओलीले जवाब दिन सक्नुपर्छ र केपी ओलीलाई बा बनाउन तल्लीन भएका तथाकथित कामरेडहरू, मार्क्सवादको कुन पुस्तकमा लेखिएको छ यो बाल संस्कार नेपालको कम्युनिस्ट आन्दोलनमा विकसित हुँदा पनि मार्क्सवाद सम्मत हुन्छ भनेर कुन मार्क्सवादी पुस्तकले व्याख्या विश्लेषण गरेको छ, कुन जबजले व्याख्या गरेको छ, त्यो देखाउन सक्छन् नेकपा एमालेका नेताहरूले? यो अप्रत्याशित लाग्ने खालको गतिविधितर्फ नेकपा एमालेको लम्पसारवादी प्रवृत्ति देखा परिरहेको छ। यो भनेको नेकपा एमाले आफूलाई विचलित बनाउँदै विचलित बनाउँदै विचलित बनाउँदै सामन्तवादकै अन्धानुकरण गर्न पुगिरहेको छ। त्यसपछि माओवादी केन्द्रलाई हेरौँ हामी, 10 वर्षसम्म सशस्त्र युद्ध लडेर आएको त्यो लोकप्रिय शक्ति यदि लोकप्रिय नभइदिएको भए शान्ति प्रक्रियामा आएपछिको प्रतिनिधि सभाको संविधान सभाको निर्वाचनमा माओवादी शक्ति पहिलो नम्बरको राजनीतिक शक्ति कसरी बन्यो? त्यो लोकप्रियताले नै प्राप्त गरेको जनमत थियो। त्यो माओवादी नेतृत्व पङ्क्तिले पनि बिर्सिन हुँदैन। किन त्यो लोकप्रियता हासिल गरेको थियो त? त्यो सम्झना गर्नुपर्छ। त्यो लोकप्रियता जनताका आवश्यकतालाई र राष्ट्रको अवस्थालाई सम्बोधन गरेकै कारणले त्यो लोकप्रियता प्राप्त गरेको थियो। क्रमिक रूपमा स्खलित हुँदै गयो माओवादी शक्ति पनि। नेपाली काङ्ग्रेस स्खलित हुँदै गयो, नेकपा एमाले स्खलित हुँदै गयो, नेकपा माओवादी केन्द्र स्खलित हुँदै गयो। यी सबै राजनीतिक शक्ति स्खलित हुँदै जाने क्रममा उदाएका हुन् नयाँ राजनीतिक शक्तिहरू। त्यसमा सबैभन्दा राम्रो अवसर प्राप्त गरेको राजनीतिक शक्ति भनेको राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। आज राष्ट्रिय स्वतन्त्र पार्टी लोकप्रिय शक्ति हुँदाहुँदै पनि यसले पनि स्थापित पुराना राजनीतिक दलका नेताहरूसँग मिलेर केही गर्न सकिन्छ कि त? व्यवस्थाभित्र प्रवेश गरेर पुरानै नेताहरूसँग मिलेर अवस्थालाई केही सुधार गर्न सकिन्छ कि त? त्यो कसरतमा त राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू पनि लागे, तर उनीहरूलाई बिगार्नतर्फ लागियो, उनीहरूलाई असफल बनाउनतर्फ कृत सङ्कल्पित भएर तीनवटै राजनीतिक शक्तिहरू नेपाली काङ्ग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र सबै, अझ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि त्यही कित्तामा जोडिन पुग्यो। त राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि असफल बनाउन यी सबै राजनीतिक दलका नेताहरू सफल भएका छन्। सबैभन्दा सफलता यी राजनीतिक दलका नेताहरूमा के भयो त भनेपछि आफू जस्तै विकृत बाटोमा अरू नयाँ राजनीतिक दलहरूलाई पनि घिसार्ने, आफ्नै गन्तव्यमा डोर्याउने, आफू जस्तै भ्रष्ट बनाउने, आफू जस्तै राष्ट्रघाती बनाउने, यही बाटोलाई पछ्याउने काम भइरहेको छ। त्यसकारण यी विकृति, विसङ्गति र व्यथितिजन्य क्रियाकलापहरूको सुधार गर्नको निम्ति राष्ट्रिय सरकार, सर्वदलीय सहमतिको सरकार, सबै दल सम्मिलित सरकार र सबै दलहरू मिलेर मैले फेरि पनि दोहोऱ्याउँछु, कमसेकम राजनीतिक स्थायित्व दिलाउनको निम्ति शासकीय प्रणालीलाई परिवर्तन गरौँ, त्यसको निम्ति संविधान संशोधन गरौँ, राजनीतिक दलका नेताहरूमा सहमति बन्ला आशा गरौँ, अपेक्षा गरौँ, सुधार गर्नको निम्ति सुझाव दिउँ, दबाब सिर्जना गरौँ। यो बाहेक अरू के गर्न सकिन्छ र? हस्, नमस्कार, म निमकान्त पाण्डे।